भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवाले बुधबार काठमाडौँ ओर्लिएका थिए। बिहिबारसम्म उनले नेपालका शीर्ष राजनीतिक नेतृत्वसँग भेटघाट गरिसकेका छन्। 24 घण्टाभित्रै उनले काठमाडौँमा बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीसहित अन्य 3 पूर्व प्रधानमन्त्रीसँग भलाकुसारी गरे। यति मात्र होइन, प्रमुख 3 राजनीतिक दलका दोस्रो तहका नेताहरूले समेत चौथाइवालेसँग भेटघाट गरेका छन्। चौथाइवालेले बुधबार नै काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटघाट गरेका थिए। देउवालाई भेट्न उनी उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए भने गृहमन्त्री लेखकलाई भेट्न सिंहदरबार स्थित गृह मन्त्रालय पुगेका थिए। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित विभिन्न दलका नेताहरूसँग भेटघाट गरेका छन्। प्रचण्डलाई भेट्न चौथाइवाले उनकै निवास खुमलटार पुगेका थिए। चौथाइवालेले बिहिबार नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि भेटघाट गरेका छन्। अध्यक्ष नेपाललाई भेट्न चौथाइवाले नेपाल निवास कोटेश्वर पुगेका थिए। चौथाइवालेले नेपाली काङ्ग्रेसका नेताहरू डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेता उदय शमशेर जबरासँग भेटघाट गरेका छन्। चौथाइवालेले माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मासँग पनि भेटघाट गरेका छन्। शेखर र गगनसँग भाजपाका विदेश विभाग प्रमुखले छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रधानमन्त्री ओली र चौथाइवाले बीच भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र हितका विविध विषयमा छलफल भएको छ। गृहमन्त्री लेखकको सचिवालयका अनुसार गृहमन्त्री लेखकसँगको भेटमा चौथाइवालेले नेपाल भारत सम्बन्धबारे कुराकानी गरेको थियो। यस क्रममा चौथाइवालेले दुई देशको सम्बन्ध दृढ रहेको र यसलाई कुनै विषयले असर नपर्ने बताएका थिए। चौथाइवालेले दुई देशबीचको सम्बन्ध थप सुदृढ गर्दै लैजाने विश्वास र प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले नेपालको लोकतन्त्र सुदृढीकरणमा भारतीय जनता पार्टीको पूर्ण सहयोग रहने पनि बताएका छन्। चौथाइवाले र नेपालका नेताहरू बीचको भेटमा भारतको जम्मू कश्मीरमा भएको आक्रमणको विषयमा पनि कुराकानी भएको छ। उक्त घटनाको नेपाली नेताहरूले निन्दा गरेका छन्।